काठमाडौं महानगरपालिकाको सौन्दर्यमा पर्ने बित्तिकै वडाको 10 नम्बर वडाको चाहिँ नि बजेट, विकास बजेट अनुसार चाहिँ नि आउनेमा चाहिँ नि त्यसकोबाट विनियोजन भएको हामीले यसपालि चाहिँ नि लगभग 3.5देखि 4% चाहिँ नि ब्युटी गर्नको लागि वडालाई गर्न चाहिँ नि बजेट विनियोजन गरेका थियौँ। त्यही अन्तर्गतै अहिले हामीले वुद्धनगर मात्रै यो आगामी 3 वर्षमा हामीले सबै ठाउँ लगाइसक्यौँ। अब एउटा वुद्धनगरमा चाहिँ नि माथि बानेश्वर हाइटदेखि लगाउँदै आउँदा अहिले चाहिँ नि भएको यो क्रमिक रूप वर्षै पछि लगाउने अनुसारकै त्यो लगायो। यसको लागत चाहिँ मैले भने नि हाम्रो यो 75 लाखले चाहिँ नि वुद्धनगर भन्ने लगाउने भन्ने ऊ छ। उपभोक्ता समितिमा 7 जनाको उपभोक्ता समिति बनेको छ। त्यसमा चाहिँ नि 5% चाहिँ नि उपभोग गर्ने त्यो जुन वुद्धनगर टोलवासीहरू छन् उहाँहरूले चाहिँ नि 3,75,000 चाहिँ नि जम्मा गर्नु भएर त्यो र त्यो भएर त्यो समन्वय नै व्यक्तिहरू मान्छे उहीँकै बुद्धनगरकै मान्छेहरूको कमिटी बनाएर चाहिँ त्यस अनुसारकै लगानी गरे। यता तपाईँ ब्युटी राम्रो देखाउने हो यसलाई। तपाईँले अहिले हामीले सिसी क्यामेरा जडान गरिरहेछौँ, बाटो गरिरहेछौँ, सरसफा भइरहेछ, यसले चाहिँ एकरूपतापन देखाउँछ, तपाईँको फोहोर गर्दैनन् मान्छे। सबैभन्दा यसको उद्देश्य चाहिँ नि कस्तो भने तपाईँले कलर गरिसकेपछि कलर गरेको ठाउँमा भित्तामा गरेर भने भुइँहरूमा पनि सफा राख्न चाहिँ यसले धेरै हाम्रो आफ्नो एक्सपिरियन्स अनुसार र मान्छेले हेर्दाखेरि अलिकति एट्र्याक्सन देख्ने मान्छेलाई त्यो कारणले हो। प्रमुख यसलाई दिएकै छैन हामीले, यो त अन्तिमको हो नि। यसलाई त हामीले 3देखि 3.5% मात्रै, 100मा 3.5% चाहिँ 3% भनौँ न, वडाको विकास बजेटकोमा 3% चाहिँ नि हामीले यो रङ रोगनलाई छुट्याएको छौँ। भनेपछि अरू त सबै विकास निर्माणमा जान्छ नि त। तपाईँको 97% चाहिँ नि अरूमा ढल, बत्ती, धारा, स्कुल, खेलकुद सम्पूर्णमा पुगेपछि अनि यसमा गर्ने हो हामीले। यो वुद्धनगरको पार्क चाहिँ नि अब हाम्रो यो महानगरपालिकाको परियोजना अनुसार महानगरपालिका र वडा नम्बरको संयुक्त रूपमा हामीले त्यस्तो पार्क 4वटा बनिरहेछ। दुईवटा पार्क हामीले उद्घाटन गरिसक्यौँ। अब दुईवटा, एउटा तपाईँले त्यो फिनिसिङ सिद्धिसक्यो खोलाकै छेउको है, त्यो यतापट्टिको चाहिँ नि पुलिसको बिटको यतापट्टिको चाहिँ नि बन्दैछ। एउटा चाहिँ नि अब केही दिनमै त्यो अहिले चाहिँ नि हाम्रो यो मेयर साहबको चाहिँ नि पिता चाहिँ नि स्वर्गवास भएर हामीले त्यो उद्घाटन गरेका छैनौँ। अब यथाशीघ्र हामी चाहिँ नि यसले यो सिद्धिने बित्तिकै त्यसलाई चाहिँ नि हामी त्यो मान्छेहरूलाई बिहान बिहान वाकमा हिँड्नलाई चाहिँ त्यो पार्क चाहिँ खुला गर्छौँ। पूर्ण सञ्चालन त्यही टोल सुधार समितिलाई नै दिन्छौँ। हामीले जुन जुन टोलमा बनाउँछौँ त्यही संरक्षण गर्न बाहिरको मान्छे आएर सम्भव छैन। जुन टोलमा बनाए त्यही टोल सुधार समितिलाई नै हामीले पूर्ण त्यो उद्घाटन गरेपछि त्यसमा चाहिने पानी हाल्नुपर्ने, बत्तीको उहाँहरूले समस्या लिएर आउने भने हामी त्यसको समाधान गरिदिन्छौँ र त्यहाँ पूर्ण रूपमा टोल सुधार समितिलाई हामी हस्तान्तरण गर्छौँ। तपाईँको माग अनुसारको भास खर्च सक्ने भन्ने कुरै छैन यसमा। खर्च कसरी सक्ने? खर्च त हामीलाई त जति खर्च भयो भने काठमाडौं महानगरपालिका खर्चको लागि खर्चै गर्न भन्ने कुरो त होइन। खर्च सिद्ध्याउनलाई भन्ने त्यहाँ नगरे नि खर्च त अन्त गर्न सकिँदैन र। खर्च गर्ने भन्ने कुरो त जसरी नि, तर हामीले नीति नियम कानुनमा राख बसेर यसलाई यो भन्ने मान्छेले यो परिधान चाहिँ नि हामी वडा अध्यक्ष आउनुभन्दा हामीले उसमै हाम्रो यो भनौँ न घोषणापत्रमै हाम्रो छ यो। हामी चाहिँ नि आएपछि सिसी क्यामेरा हाल्छौँ, ढल हाल्छौँ, ब्लक हाल्छौँ, सरसफाइ गर्छौँ, रङ रोगन लाउँछौँ भन्ने त हाम्रो उस नीति नियम अनुसारकै नीतिमै परेर हामीले यो गरे। यो हाम्रो व्यक्तिगत भन्दा नि हामीले जुन म व्यक्ति भनेर हामी नै हामीले यो बनाउँदाखेरि पनि घोषणापत्र बनाउँदाखेरि पनि तपाईँलाई चाहिँ कस्तो हुन्छ भने त्यो घोषणापत्र मेरो मात्रै भनेर हुँदैन। जब हामी आइसकेपछि टोल सुधार समिति प्रत्येक 10 नम्बरमा बस्ने मान्छेलाई हामी सार्वजनिक सुनवाई गर्छौँ। पहिलो वर्षमा सुनवाई गर्दाखेरि उहाँहरूले जुन जुन के के गर्ने त वडा भनेर बजेट विनियोजन आउँछ भनेर गर्छौँ। उहाँहरूको सल्लाह सुझाव टोलवासीको त्यो अनुसार मात्रै काम हुन्छ। अहिले हामी तपाईँलाई काम गर्नमा वडा नम्बर 10 नम्बर सर्वश्रेष्ठ र यहाँको तपाईँले पनि हेर्नुहुन्छ हामी काममा कति चुस्त दुरुस्त छौँ र कति हाम्रो सरसफाइ छ भन्ने तपाईँहरूले पनि देख्नु भएको छ। र यसमा चाहिँ नि सबै जनताहरूपट्टिबाट चाहिँ नि हामीले एकदम पोजिटिभ पाएको छौँ। हामी त्यसलाई झन् उत्साहित भन्दा त्योभन्दा बढी कार्य काम गर्नलाई चाहिँ खटिरहेछौँ, गर्छौँ पनि। हामी काम गर्न जनताको सेवक हौँ। हामी काम गर्न आएको, हामी सधैँ काम गर्न तत्पर छौँ। अब यो भने अझ सशक्त रूपमा चाहिँ नि भनौँ न यो मिडिया, तपाईँहरू मिडियाकै भएर जहिले पनि म के भन्नु गर्छु, सही मूल्याङ्कन गरिदिनु भयो भने त्यो मान्छेको सही हुन्छ। तर यो मिडियाहरूमा चाहिँ कस्तो आयो भने अहिले युट्युबरहरूदेखि लिएर अराजकता मान्छेहरूको चाहिँ नि इन्टरभ्यू लिएर त्यसमा ऊ पाउनको लागि होइन, यो गर्दाखेरि झन् देशमा चाहिँ नि अराजकता बढेको। अहिले हेर्नुहोस् तपाईँ, मनपरी मुख छाड्ने मान्छेलाई चाहिँ नि युट्युबरहरूले चाहिँ नि लिइरहेको छ। त्यस्तो चाहिँ नि प्रसारण गर्दाखेरि उसको भ्युवरको लागि गर्दाखेरि त यो हाम्रो अहिले कहिले सुन्नै नसक्ने शब्दहरू चाहिँ नि कलाकारदेखि लिएर दुनियाँ मान्छेहरूले बोल्दाखेरि त्यस्तोलाई पनि कट नगरिकन जस्ताको तस्तै यो हाम्रो नेपालीहरूले सुन्नै नहुने कुरा, बाउचारी आमाचारी यस्तो यस्तो मनपरी कुराहरू चाहिँ नि मिडियाबाट आइरहेछ। यस्तो यस्तो मान्छेलाई चाहिँ नि यो युट्युबरदेखि लिएर सबैले जसरी यसलाई चाहिँ नि यस्तो गर्ने मान्छे र अगाडि आउँछु भन्ने मान्छेलाई चाहिँ नि यसलाई चाहिँ नि इन्टरभ्यू नलिएर नराखिदिनु भयो भने चाहिँ नि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
शिलापत्र।